अञ्जनालाई एकदमै गुड लक, हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई।
चरीले काफल खायो, मायाले मुनि लायो। चरीले काफल खायो, मायाले मुनि लायो। चरीले काफल खायो, मायाले मुनि लायो। लै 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 चरीले काफल खायो। लै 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 ला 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 ला। गुलियो जेरी हो, तिमी त मेरी हो। ला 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 ला। गुलियो जेरी हो, तिमी त मेरी हो। अरूलाई धानको पात, मायालाई पानको पात। ल है, अरूलाई धानको पात, मायालाई पानको पात। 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 ल है, अरूलाई धानको पात।
र यो गीतको सुटिङ गर्दाको अनुभव पनि थोरै सेयर गरिदिनु होला।
First of all, त यहाँ जतिजना, I like to thank each and every one of you who's here present with us, celebrating 1 crore view को हाम्रो यो ह्याप्पिनेसमा तपाईँहरू आएर डबल ह्याप्पिनेस जोइन एड गरिदिनु भयो, त्यसको लागि thank you. अनि I'm so fortunate that पल्साजीले मायालाई पानको पातमा मलाई सम्झिनु भयो। Thank you so much है। म त I'm just new, तर यस्तो दामी दामी खतरा कोरियोग्राफर हाम्रो विक्रम दाई, यस्तो ब्युटिफुल राम्रो गाउने दिपिका दिदी, अनि हाम्रो यस्तो राम्रो राइटर हाम्रो नेत्र दाई, अनि खेमसेनजी सर, यस्तो मौका दिनुभएकोमा चाहिँ thank you so much पल्साजी। एन्ड अलिकति सुटिङको बारेमा भन्नुपर्दा चाहिँ हेर्दा तपाईँहरूलाई रमाइलो लाग्यो होला होइन मायालाई पानको पात, तर हामीहरूलाई त एकदमै जाडो भएको थियो सुटिङको डेमा है, थरथर थरथर कामिरहेको थियौँ हामीहरू त। त्यसको लागि तर त्यो I think that's worth the pain भन्छु अहिले चाहिँ, किनभने we could celebrate 1 crore together with you all. So thank you so much. यसरी नै अझै हामीलाई माया र साथ दिँदै गर्नुहोस् होला। हामी यस्तै नै राम्रो प्रस्तुति लिएर आउनेछौँ तपाईँहरूको सामु नेक्स्ट टाइम पनि। So thank you so much for loving मायालाई पानको पात, and thank you each and every one of you for giving your precious time on this celebration. Thank you.
हस्, thank you सृष्टिजी। फर्स्ट अफ अल सबैलाई एकदमै thanks for coming, तपाईँहरू आइदिनु भयो। अनि मैले अघि पनि भनेँ, तपाईँहरू मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिलो धन्यवाद तपाईँहरूलाई, किनभने जनता सामु, दर्शक सामु तपाईँहरूले एउटा मध्यस्थकर्ता, मिडिएटर भएर चाहिँ समाचार सम्प्रेषण गरिदिनु भयो। मैले बिहान पनि लेखाएको थिएँ, रात बिहान भनेको राति, हिजो राति नै हाम्रो चाहिँ 1 करोड पुगेको थियो। सो राति नै मैले सम्पूर्ण मिडियाका साथीहरूलाई पनि यो समाचार सम्प्रेषण गरिदिएकोमा, जनता सामु चाहिँ पुर्याइदिएकोमा धन्यवाद भनेको थिएँ। सो सम्पूर्ण पहिलो धन्यवाद तपाईँहरूलाई, त्यसपछि जनतालाई, सम्पूर्ण दर्शकलाई, श्रोतालाई, जसले चाहिँ आफ्नै गीत सम्झेर, आफ्नै हुन्छ नि मुटुको एउटा चाहिँ धुन म्युजिक सम्झेर गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु भयो, भिडियोलाई माया गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो टिम, अडियो भिडियोको टिमलाई धन्यवाद, यति राम्रो सिर्जना सर्जेकोमा होइन, सिर्जना गरिदिएकोमा चाहिँ सबभन्दा पहिला तपाईँहरू रचनाकार, सङ्गीतकार, गायक गायिकालाई चाहिँ विशेष धन्यवाद। तपाईँहरूले चाहिँ अघि पल्जीसँग काम गर्न पाएँ खुसी लाग्यो भन्नुभयो, मलाई चाहिँ डबल खुसी लागेको छ। तपाईँ जस्तो इस्टाब्लिस एउटा राइटर, सङ्गीतकार, सिङ्गरसँग चाहिँ काम गर्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। र सँगसँगै हाम्रो भिडियोको सम्पूर्ण टिम, मैले छुट्याउँछु होला, तर जति हुनुहुन्छ नि आज देखेकोमा हामी मात्र होला, तर त्यहाँ स्पोर्टमा हुनुहुन्छ, मेकअपमा हुनुहुन्छ, हेयरमा हुनुहुन्छ होइन, लाइटमा हुनुहुन्छ। अनि अहिले भर्खर मैले देखाएको थिएँ हाम्रो डान्सर भाइ बहिनी हुनुहुन्छ, श्याम पटेलजीको नाम आएन होला सायद, श्याम पटेलजी पनि हुनुहुन्छ यहाँ, प्रशान्त मगर पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले माथि बोलाउनु पर्ने हो। प्रशान्त भाइ कहाँ कहाँ हुनुहुन्छ? प्रशान्त भाइ चाहिँ अब मेरो हिजो म त ढलढलेको चाहिँ कोरियोग्राफर हुनुहुन्थ्यो भने अहिले चाहिँ जति म स्टेजमा नेपालभरिको जति स्टेजमा म नाच्छु, पर्सनल्ली मलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँले मलाई कोरियो गर्नुहुन्छ र उहाँले नै उहाँकै कोरियोमा मैले चाहिँ स्टेजमा नाचिरहेको छु, उहाँलाई धन्यवाद। र यति मिठो भिडियोमा कोरियोग्राफी गरिदिएकोमा हाम्रो विक्रम चौहान सरलाई पनि धन्यवाद। अनि सँगसँगै हाम्रो पवन सुस्टिङ र हाम्रो मेन कुरा भनेको एसबिएन किस्मतजीलाई चाहिँ thanks भन्न मलाई मन थियो अस्तिदेखि नै, किनभने एचबिएनजीको मुखमा चाहिँ एकदम भगवान् रहेछ क्या। उहाँले अडियोको त्यो फर्स्ट मेकिङ गर्दाखेरि नै पछि करोड पुग्छ, ढुक्क हुनुहोस्, करोड पुग्छ भन्नुभएको थियो क्या। मलाई त्यो सम्झिरहेको थिएँ। मेरो बुवाले पनि पुग्छ बाबु भन्दै थियो, पुग्छ पुग्छ मम्मी पुग्छ भन्नुभएको थियो तपाईँले होइन। सो मलाई पुग्छ तर कहिले पुग्छ भन्ने कुरा थियो कि, कहिले पुग्ला भन्ने कुरा थियो। यो फोन उठाउनु साथी। ओके, अनि त्यसपछि त्यसको लागि एकदमै तपाईँको त्यो मुखमा कहिलेकाहीँ भगवान्को बास भएको हुन्छ। सो एचबिएन किस्मतजीलाई चाहिँ विशेष धन्यवाद, तपाईँले आफ्नो मुखबाट चाहिँ करोड पुग्छ, छिट्टै पुग्छ भन्नुभएको थियो। हामीले मेन कुरा 1 करोड सेलिब्रेसन मात्र होइन कि यो हामी चाहिँ 1 करोड पुग्ने बित्तिकै चाहिँ खुसी भएको होइन, हामी चाहिँ सबै जनताको मन मस्तिष्क होइन, अनि मन मुटुमा चाहिँ मुखमा चाहिँ झुन्डेको छ, सबले माया गरिदिनु भएको छ। 1 करोड नपुग्या भए पनि आज हामी यसरी बस्थ्यौँ होला, सायद जति लाखमा 10 लाख मात्रै भए पनि हामी बस्ने वाला थियौँ। किनभने जसले सुनिदिनु भयो, मनले सुनिदिनु भयो, माया गरिदिनु भएको छ, आफ्नै गीत सम्झिनु भएको छ। सो यसको लागि सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद। र हाम्रो टिम अनि हाम्रो अञ्जनालाई एकदमै गुड लक, हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई, राम्रो गर्नुभएको छ तपाईँले। र सँगसँगै हाम्रो गार्जियन हुनुहुन्छ चन्द्रा दिदी, उहाँको सपोर्ट, उहाँको साथ नभइदिए भए, उहाँको आर्ट नभइदिएको चाहिँ सायद हाम्रो यो भिडियो पनि बन्थेन होला। त्यसैले उहाँलाई पनि धन्यवाद। र लिसाराको सम्पूर्ण मेम्बरलाई चाहिँ thank you है। अनि हाम्रो मेन कुरा चाहिँ सम्झिनु पर्ने मेरो भरत साथीको छोरा हाम्रो सान अधिकारी बाबु, खै सान, ए सान छैन, ए केकमा छ, केकमा हुनुहुन्छ होला सान बाबु। सान बाबु मेरो एकदमै सानो पल्सा पनि भन्नुहुन्छ बाहिर स्टेजहरूमा होइन, एकदमै मलाई साथ दिनुहुन्छ। सानलाई एकदम मिस गरेको छौँ, सँगसँगै उहाँको ड्याडी भरतलाई पनि मिस गरेका छौँ। र हाम्रो त्यो भिडियोमा खेल्ने अशोक, हाम्रो अशोक पाण्डे मेरो साथी पनि आउनुभएको छ होला अहिले, उहाँलाई माथि बोलाउनेछौँ। र सम्पूर्ण यहाँ अब छुट्टाएको कति छुट्यायो होला मैले होइन, सो उहाँलाई सरी भन्दै खेम सेन्चुरीजीलाई मिस गरेका छौँ हामी एकदमै, हिजो पनि मिस गरेका थियौँ र आज पनि एकदम मिस गऱ्यौँ। उहाँ प्रोग्राममा हुनुहुन्छ, बाहिर हुनुहुन्छ। सो नेक्स्ट टाइम हामी फेरि सँगै बसेर सेलिब्रेसन गर्नेछौँ। Thank you so much.
Thank you so much पलजी। त्यसै गरी गायिका दिपिका ब्याम्बु मगर अगाडि आइदिनु होला टोकन अफ लभ लिनको लागि। अञ्जनाजीले पनि अगाडि थोरै पलजीलाई हेल्प गर्नुभयो हुन्छ नि टोकन अफ लभ बाँड्न। ओके, त्यसै गरी यो दिपिकाजीलाई र शुभयात्रा यहाँहरूलाई, एकदमै सेफ जर्नी। र त्यसै गरी अरेन्जर मिक्सिङ मास्टरिङका एचबिएन किस्मत, उहाँलाई मैले अगाडि बोलाउन चाहेँ यो टोकन अफ लभ। धेरै धेरै बधाई र यो सबैजना चाहिँ बधाईको पात्र हुनुहुन्छ आज। यो गीतले करोड क्लब हिट गरेको छ हिजो राति पुस 25 गते र रिलिज भएको अलमोस्ट 3 हप्तामै, 25 दिनमै भनौँ न होइन, 25 दिनमै। र सबैजनालाई फेरि पनि बधाई। र त्यसै गरी मेकअप आर्टिस्ट सुभाष तिमल सिन्हा कहाँ हुनुहुन्न उहाँ? ओके, उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँको टोकन अफ लभ। ओके, त्यसै गरी सोसल एक्टिभिस्ट चन्द्र ज्योति मगर, उहाँको टोकन अफ लभ मेरो हातमा यहाँ परेको छ, पलजीले हजुर।
धेरै धेरै धन्यवाद दिँदै एक लाइन म यहाँहरूको लागि गाउँछु। चरीले कफल खायो, मायाले मुनि लायो। चरीले कफल खायो, मायाले मुनि लायो। चरीले कफल खायो, मायाले मुनि लायो। लै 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 चरीले कफल खायो, मायाले मुनि लायो। Thank you so much, यहाँहरूले धेरै माया गरिदिनु भएको छ। र यो गीत सँगसँगै अब नयाँ खुसीको कुरा नि यहाँहरूलाई सेयर गर्न चाहन्छु। आजै हामी चन्दा दिदीसँग हङकङ जाँदैछौँ। यही अवसर पारेर आज करोड क्लबको केक पनि काट्न पाइयो। पल्जी, thank you so much हजुरलाई। अनि हाम्रो प्यारी बहिनी अञ्जना र हाम्रो हिजो मात्रै गीत आएको छ आले भेना, यो गीत पनि सबैजनाले धेरै माया गरिदिनु होला र यस्तै करोड क्लबमा पुर्याइदिनु होला। फेरि फेरि यसरी गीत जोडिने मौका मिलोस् भन्दै बिदा हुन्छु। धन्यवाद।